तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी। नमस्कार, रुद्राक्ष टिभी प्रेम शर्मा छु साथमा र आजको सन्दर्भ श्रावण महिनाको अन्तिम सोमबारको सन्दर्भलाई जोड्दैछु। विशेषतः 2082 सालको श्रावण महिनामा छौँ हामी र 26 गतेका दिन अन्तिम सोमबार पर्न गएको छ। हामीले केही विधिको प्रयोग गर्न सक्यौँ यो दिन भने अवश्य पनि भोले बाबाको कृपा प्राप्ति हुन्छ। साथै खान लाउनका लागि जीवनमा हैरानी र परेशानी कहिले पनि खेप्नु पर्दैन। यो कारणबाट यो दिन, यो विशेष महत्त्व बोकेको दिनमा हामीले केही कर्मलाई जोड्नुपर्ने हुन्छ। पहिलो कुरा त आस्था र विश्वास हामीमा हुनु पर्यो। विश्वास बिनाको कर्मले कुनै पनि प्रकृतिको सकारात्मक फल दिन सक्दैन। त्यो कारणबाट पहिलो सन्दर्भ भनेको आस्था र विश्वासको सन्दर्भ हुन्छ। यदि भोले बाबाप्रति तपाईँको आस्था छ, विश्वास छ भने यो कर्म गरेर हेर्नुहोस्, अवश्य पनि प्रतिफल प्राप्तिको महसुस हुनेछ। मित्र, ब्रह्म मुहूर्तमा उठ्नु पर्यो। श्रावणको कुनै पनि सोमबार हामीले विशेष तप, जप, व्रत, उपासना गरिरहेका हुन्छौँ भने हामीले त्यागको महिना मानेर अघि बढिरहेका हुन्छौँ। हो, अब यही सन्दर्भमा अन्तिम सोमबारको दिन गर्नुपर्ने हामीले प्रयोग के हो म बताउँछु। ब्रह्म मुहूर्तमा उठ्नुहोस् र स्नान आदिले निवृत्त भएर आफ्नो पूजा स्थलमा जानुहोस्। हामी भोले बाबाको आराधना प्रार्थना गर्दैछौँ। पाञ्चायन देवी देवताको पूजा त अवश्य पनि गर्नु पर्यो। अब तपाईँले अर्पण गरेको चिजले प्रभाव पार्छ। अक्षत फल चाहनुहुन्छ, जस्तै कि जीवनभर फल प्राप्ति भइरहोस्, अक्षत होस् अर्थात् क्षय भएको नहोस् भन्यो भने अक्षता तपाईँले भोले बाबालाई अर्पण गर्नुहोस्। जुन सग्ला सग्ला चामल भोले बाबालाई यदि तपाईँले अर्पण गर्नुहुन्छ एक मुठी, दाहिने हातले एक मुठी भने अवश्य पनि अक्षत फल प्राप्ति हुन्छ, क्षय नभएको फल। चामल अर्पण गर्नु भनेकै खान लाउनको दुःख नहुनु हो मित्र। भोले बाबालाई तपाईँ चामल अर्पण गरिरहनु भएको छ। हामी नेपाली विशेष त बिहान बेलुकै भात भनेर त्यही चामल पकाएर खाइरहेका हुन्छौँ भने खान लाउनको दुःख हुँदैन मित्र। र अर्को स्मरण गर्नुपर्ने कुरा के हो भने अन्तिम सोमबार छ, हामीले दान दिनुपर्ने हुन्छ। यो दानमा पनि यही चामलकै प्रयोग गर्न सकियो भने अवश्य पनि जीवनमा उन्नति हुन्छ, प्रगति हुन्छ। जीवनका आधारभूत आवश्यकताहरू घाँस बाँस र कबासको दुःख हुँदैन मित्र। अक्षता अर्पण गर्नाले फल प्राप्ति हुने भयो। यसै गरी अविवाहित हुनुहुन्छ व्यक्ति, तपाईँको विवाह भइरहेको छैन, धेरै प्रयास गर्नुभएको छ, महिला हुनुहुन्छ अथवा पुरुष हुनुहुन्छ, जो कोहीले गर्न मिल्ने एउटा उपाय शीघ्र विवाहका लागि यो अन्तिम सोमबार के प्रयोग गर्नुहोस् त भन्दा एउटा लोटामा जल राख्नुहोस्, एउटा लोटामा जल राख्नुहोस् र त्यो जलमा एक मुठी कालो तिल, एक मुठी कालो तिल राख्नुहोस् र शिवलिङ्गमा अर्पण गर्नुहोस्। ओम नमः शिवाय, ओम नमः शिवाय, यो पञ्चाक्षरी मन्त्रका साथमा भोले बाबालाई यदि कालो तिल कसैले अर्पण गर्छ भने शीघ्र विवाह हुन्छ। मनमा कामना यो राख्नुहोस् कि शीघ्र विवाह होस्। उचित वरको खोजीमा हुनुहुन्छ अथवा उचित वधुको खोजीमा हुनुहुन्छ, अवश्य पनि प्राप्ति भएर जान्छ। बुझ्नु होला है त। यो उपाय तपाईँले गर्न सक्नुहुन्छ भने यदि शुद्ध गाईको घिउ, गाईको घिउ त्यो पनि शुद्ध भोले बाबालाई अर्पण गर्नुहुन्छ यो दिनमा भने आरोग्यता वृद्धि हुन्छ, रोग नाश हुन्छ, रोग ऋण र शत्रुको सफाया भएर जान्छ मित्र। बुझ्नु होला। अब विवाह त भइसकेको छ तर सम्बन्धमा दरार आइरहेको छ, तनाव र टकराव भइरहेको छ। यो खालको परिस्थिति धेरै नेपाली परिवारमा भइरहेको अवस्था हो है। साना साना कुराले पनि मनमुटाव हुने, विवाह तपाईँको प्रेम होस् अथवा मागी विवाह गर्नुभएको होस्, जे जस्तो अवस्थामा पनि दुई बीचमा अन्तर्द्वन्द्व चलिरहेको हुन्छ, पानी बाराबारको सम्बन्ध हुनसक्छ। हो, यो सम्बन्धलाई सुधार्ने मन त छ तर सुधारिरहेको छैन। यो श्रावणको अन्तिम सोमबार तपाईँले ग्रहको प्रयोगले साँच्चै साक्षात्कार पाउँछ। त्यो कारणबाट हामीले के गर्न सक्छौँ त भन्दा यो अर्धनारेश्वरको तस्बिर किनेर ल्याउनुहोस्, गङ्गाजलले पखाल्नुहोस् र धूप दीप देखाएर मनोकामना सहित दुई बीचको सम्बन्ध सुमधुर होस् यही मनोकामना सहित पूजा कोठामा राखिदिनुहोस् अथवा घरको पूर्वतिरको भित्तामा राख्नुहोस् अथवा उत्तरतिरको भित्तामा राख्नुहोस्। अर्धनारेश्वरको तस्बिर भन्नु नै आदि नारी र आदि पुरुषको स्वरूप हो।
उमा महेशको स्वरूप हो। त्यो कारणबाट जसरी शिव र पार्वती मिलेर बस्नुभएको छ त्यस्तै तपाईहरुको जोडीमा पनि मिलन हुन्छ भन्ने आस्था र विश्वासका साथ यदि तपाईले यसरी स्थापना गर्नुहुन्छ अर्धनारेश्वरको तस्बिर भने जीवनमा समस्या आउँदैन श्रीमान श्रीमती बीचमा है। अब तपाईको कोठा होस्, फ्ल्याट होस् अथवा घर होस्, तपाईले यो प्रयोग गर्न मिल्छ। यसैगरी श्रीमान श्रीमती बीचमा सम्बन्धमा दरार आइरहेको छ, अर्को उपाय यो गौरी शङ्कर रुद्राक्ष लिएर आउनुहोस्। यो दिन बिहानै गौरी शङ्कर रुद्राक्ष लिएर आउनुहोस्, गङ्गाजलले पखाल्नुहोस् र भोले बाबालाई अर्पण गर्नुहोस्। ओम नमः शिवाय, ओम नमः शिवाय यही मन्त्रका साथमा भोले बाबाको पूजन गर्नुहोस् र त्यो गौरी शङ्कर रुद्राक्ष श्रीमान श्रीमती मध्ये एकले धारण गर्नुहोस् अथवा दुईटा ल्याएर श्रीमान श्रीमती दुवैले धारण गर्नुहुन्छ भने शिव र पार्वती जोडिएको गौरी शङ्कर रुद्राक्ष तपाईका लागि विशेष लाभदायक हुनेछ। श्रीमान श्रीमती बीच एक किसिमको आकर्षण, एक किसिमको सद्भाव, प्रेम बढाइरहन्छ, जसको कारणबाट तपाईहरू बीचमा दरार आउने छैन, घरायसी झगडा यी कुराहरू हरण भएर जानेछ र तपाईहरूको जीवनमा नयाँ ऊर्जा, नयाँ जोस आउनेछ। त्यो कारणबाट पनि यो प्रयोग गर्न सकिन्छ। पञ्चामृत अर्पण गर्नुहुन्छ भने पाँचतिरबाट फाइदा अवश्य पनि हुन्छ। शरीर पञ्चतत्त्वले बनेको छ, यो वातावरण पञ्चतत्त्वले बनेको छ। त्यो कारणबाट पनि हामीले पञ्चामृत, दुध, दही, घिउ, चिनी, महको सम्मिश्रण, यी पाँच कुराको सम्मिश्रण बनाएर अन्तिम सोमबार भोले बाबालाई अर्पण गर्छौँ र ओम नमः शिवाय, ओम नमः शिवाय यही मन्त्र जप गर्छौँ भने अवश्य पनि पञ्चतत्त्वले बनेको शरीर हो। शरीरमा भएका रोग व्याधि सम्पूर्ण कुराहरू नष्ट भएर जान्छन्, घरमा भएको क्लेश कलह नष्ट भएर जान्छन् मित्र। र भोले बाबाको अति नै प्रिय बेलको पात, 3 पात भएको खण्डित नभएको, बुझ्नु होला है, 3 पात भएको खण्डित नभएको बेलपत्र ल्याउनुहोस् र त्यो बेलपत्रमा कुनै पहेँलो चन्दन घोटेर त्यसले ओम लेख्नुहोस् है, त्यो पातमा ओम लेख्नुहोस् र भोले बाबालाई घोप्ट्याएर अर्पण गरिदिनुहोस्। ओम नमः शिवाय, ओम नमः शिवाय यही मन्त्रका साथमा अर्पण गरिदिनुहोस्। भोले बाबाको असीम कृपा प्राप्ति हुन्छ। तपाईले गर्नुको कारण तपाईको परिवारलाई नै भोले बाबाको असीम कृपा प्राप्ति हुन्छ। देवाधिदेव महादेव भन्ने गर्दछौँ। जब महादेव नै प्रसन्न हुनुहुन्छ तपाईप्रति पनि तपाईका जीवनका दुःख, कष्ट, क्लेश, अभाव, तनाव, डाहा औडाहा, छटपटी खटपटी, बेचैनी यावत सन्दर्भहरू हरण भएर जान्छन्। तपाईको बच्चा पढिरहेको छैन, यो खालको सन्दर्भ पनि हुन सक्छ। घरमा चकचके छकछके छ भनेको टेर्दैन र पढ्नतिर ध्यान दिँदैन, यस्तो खालको अवस्था हो भने एउटा मोतीको दाना विशेष त चाँदीमा मोड्नुहोस्, चन्द्रमा आकृति बनाएर चाँदीमा मोड्नुहोस्, लकेटको रूप दिनुहोस् र त्यो लकेट भोले बाबालाई अर्पण गरेर ओम नमः शिवाय यही मन्त्रका साथमा भोले बाबालाई अर्पण गरेर आफ्नो बच्चालाई लगाइदिनुहोस्। मन शान्त हुनेछ बच्चाको र पढाइतिर मन जानेछ। अहिलेका बच्चाहरू पढाइभन्दा पनि अरू कुरामा मोबाइल, टेलिभिजन अथवा खेलकुदमा बढी लागिरहेको अवस्था हुन्छ र पढाइतिर ध्यान दिनका लागि, उसको मनलाई शान्त बनाउनका लागि हामीले यो प्रयोग गर्न सक्यौँ भने अवश्य पनि उत्तम हुन्छ। जुन मोतीको कुरा गर्दैछु त्यो मोती ओरिजिनल चाहिँ हुनु पर्यो, अवश्य पनि बच्चा पढाइतिर मन लगाउनेछ मित्र। यो कारणबाट पनि हामीले यो दिनमा गरेका केही प्रयोगका कारणबाट जीवनमा असीम कृपा प्राप्ति हुन्छ भोले बाबाको, यही सन्दर्भ बताइरहेको छु। यसैगरी भाङ र धतुरो भोले बाबालाई अर्पण गर्दै हुनुहुन्छ भने श्रावणको सोमबार विशेष त तपाईँले बिहान पनि होइन, दिउँसो पनि होइन, सन्ध्याकालीन पूजामा अथवा रात्रिकालीन पूजामा मात्र यो भाङ धतुरो जस्ता मात लाग्ने चिजहरू भोले बाबालाई अर्पण गर्नुहोला। अवश्य पनि कृपा प्राप्ति हुन्छ, फल प्राप्ति हुन्छ। आज महत्त्वपूर्ण सन्दर्भ तपाईलाई दिएको छु र सूचना दिनुपर्दा विशेष त यही भदौ महिनाको 7 गतेका दिन बुवाको मुख हेर्ने दिन, यो दिनमा हामी गर्दैछौँ पितृदोष शान्ति। तपाईँको पनि जन्मकुण्डलीमा पितृदोष देखिएको छ, पिशाच योग देखिएको छ, प्रेत बाधा देखिएको छ अथवा सपनामा मरेका मान्छेहरू आउँछन्, कराउँछन्, चिच्याउँछन्, भूत प्रेत पिशाच डाकिनी साकिनी हाँकिनी राकिनीको समस्याले ग्रसित हुनुहुन्छ, राति ओछ्यानमा ऐठन हुन्छ, बरबराउने बानी छ, यी सम्पूर्ण कुराहरू पितृदोषका लक्षणहरू हुन्। त्यसै गरेर बनी बनाऊ कामहरू बार बार बिग्रिन्छ, चोटपटक दुर्घटनाको शिकार हुनुपर्छ, अचानक हानिको अवस्था आउँछ, यो पितृदोषको अवस्था हो। यो खालको परिस्थिति, घरमा सदैव कलह, खाने बेलामै झगडा, गरिबी, अभाव चलिरहेको छ पितृदोषका कारणबाट। त्यो कारणबाट निवारण हेतु हामी गर्दैछौँ भाद्र 7 गते 2082 साल भाद्र 7 गते कुशे औँसीका दिन, बुवाको मुख हेर्ने दिन, पितृदोष शान्ति बृहत अनि विस्तृत जानकारी चाहनुहुन्छ, स्क्रिनमा नम्बर दिएको छ, तपाईँ सम्पर्क गर्न सक्नुहुन्छ। सहभागिताका लागि तपाईँ सम्पर्क गर्नुहोला। अरू विविध विषय र वस्तु लिएर उपस्थित हुन्छु नै। अहिले प्रेम शर्मा बिदा हुन्छु। नमस्कार।
तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।